साथीहरू नमस्ते। आज हामी चाहिँ जीके अन्तर्गत विभिन्न खरिदार, सुब्बा, अधिकृत लगायत अरू अरू क्षेत्रमा काम लाग्ने नेपाललाई चाहिँ अमेरिकाले गरेका सहयोगहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले ट्रिकी क्वेसनहरू मात्रै चाहिँ पढ्नेछौँ र म यो च्यानलमा अपलोड गर्नेछु। र यसमा हामीले आज चाहिँ नेपाललाई अमेरिकाले कुन कुन क्षेत्रमा सहयोग गरेको छ त्यो क्षेत्रहरू चाहिँ हामीहरू याद गर्नेछौँ, जसको लागि मैले सूत्र बनाएको छु। बा आज नेपालमा क्रिसको बिहे छ। यो सूत्र चाहिँ तपाईहरुले याद राख्नुपर्ने हुन्छ, जसमा पहिलो बाबाट चाहिँ हामीले बालाजु औद्योगिक क्षेत्र भनेर याद राख्छौँ। यो चाहिँ नेपालको पहिलो औद्योगिक क्षेत्र पनि हो, जुन 2016 सालमा स्थापना भएको थियो। त्यसपछि आबाट चाहिँ हामीले आर्थिक विकास तथा प्रशासनिक केन्द्र भनेर एउटा जुन यो केन्द्र रहेको छ यो याद राख्नेछौँ। यसरी आबाट चाहिँ आर्थिक विकास तथा प्रशासनिक केन्द्र र अर्को जबाट चाहिँ जनक शिक्षा सामग्री केन्द्र चाहिँ याद राख्नेछौँ। यो चाहिँ एउटा सरकारी निकाय नै रहेको छ। यो आ ज। त्यसपछि फेरि अगाडि चाहिँ नबाट हामीले चाहिँ नेपाल टिम्बर कर्पोरेसन भन्ने यो एउटा चाहिँ अफिस रहेको थियो पहिले राणाकालमा। नेपालबाट चाहिँ टिम्बर भनेको त्यो गोलिया काठहरू हुन्छ, काठहरू चाहिँ नेपालबाट भारत आयात गर्नको लागि चाहिँ। त्यस्तै पाबाट चाहिँ फेरि पाठ्यक्रम विकास केन्द्र चाहिँ रहेको छ। यसले चाहिँ सिलेबस चाहिँ बनाउने कामहरू गरिरहेको छ अहिले नेपालमा। यो चाहिँ हामीले याद राख्छौँ। त्यस्तै गरेर चाहिँ लबाट चाहिँ हामीले ल्याबोरेटरी महाविद्यालय भनेर याद राख्छौँ। यो पनि चाहिँ अमेरिकाको सहयोगमा बनेको चाहिँ एउटा महाविद्यालय हो। यो त्रिभुवन विश्वविद्यालय परिसरमा चाहिँ रहेको छ। त्यस्तै मालाई यहाँ हामी स्केप गर्छौँ र कृबाट चाहिँ हामीले कृषि अनुसन्धान केन्द्र चाहिँ याद राख्छौँ, जुन रामपुरमा रहेको छ। यसको भवन लगायत यसका सुदृढीकरण चाहिँ अमेरिकाको सहयोगमा भएको छ। अगाडि चाहिँ हामी सबाट शैक्षिक तालिम केन्द्र भनेर याद राख्छौँ। यो पनि चाहिँ टिचिङ लाइनतिरको चाहिँ तालिम दिने एउटा निकायको रूपमा चाहिँ रहेको छ। र त्यस्तै गरेर अगाडि बढ्दा कोबाट चाहिँ हामीले फेरि केन्द्रीय तथ्याङ्क विभाग भनेर याद राख्छौँ। यो चाहिँ नेपालमा गणना, जनगणना, अरू अरू चाहिँ अन्य गणनाहरू गर्ने संकायको रूपमा रहेको छ, केन्द्रको रूपमा। त्यस्तै गरेर बीबाट चाहिँ विराटनगर, पोखरा र भैरहवाको धावन मार्ग भनेर हामी याद राख्छौँ। यो चाहिँ प्लेन्सहरूको लागि एयरपोर्टमा भएको रनवे हो, जुन अमेरिकाको सहयोगमा निर्माण भएको छ। र अन्त्यमा चाहिँ हबाट चाहिँ हेबाट हामीले हेटौडा औद्योगिक क्षेत्र भनेर चाहिँ याद राख्छौँ। यो पनि चाहिँ अमेरिकाको सहयोगमा निर्माण भएको औद्योगिक क्षेत्र हो। दुईवटा औद्योगिक क्षेत्र बालाजु र हेटौडा अमेरिकाले बनाइदिएको छ। र एक्स्ट्रामा एउटा चाहिँ अझै याद राख्नुपर्ने हुन्छ, भीमदत्त राजमार्ग। यो चाहिँ बोनसको रूपमा तपाईहरू याद राख्नुहोला। र यसलाई चाहिँ हामीले यो चाहिँ कहाँदेखि कहाँ यो राजमार्ग रहेको छ भन्ने तपाईहरू चाहिँ कमेन्ट गर्नुहोला कृपया। थाहा छ भने भीमदत्त राजमार्ग चाहिँ कहाँदेखि कहाँ रहेको छ यो चाहिँ गर्नुहोला। यस्तै चाहिँ ट्रिकी जीके अन्य क्वेसनहरू चाहिँ हाम्रो यो युट्युब च्यानलमा अपलोड भइरहनेछ र तपाईहरू चाहिँ यसलाई हेर्दै गर्नुहोला। साथै राम्रो लागे कमेन्ट गरिदिनुहोला र अरू भिडियोको लागि चाहिँ नेक्स्ट भिडियो लेखिदिनुहोला। आजको लागि यति त, हस्त।